दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी नाकाबन्दी, तराई मधेसको आन्दोलन, भूकम्प पछाडि नेपालको अर्थतन्त्रमा पुगेको दूरगामी प्रभाव, यसका विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ अग्रज अर्थशास्त्री प्राध्यापक डाक्टर मदन दाहाल। डाक्टर दाहाल, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हामीले योजनाबद्ध रूपमा आर्थिक विकास गर्न थालेको अथवा योजना आयोगको स्थापना पछाडि चाहिँ 2013 सालदेखि विकास अथवा यसलाई जोड घटाउ गर्न थाले हो। त्यस यता 30को दशकमा एकपटक बाहेक ऋणात्मक कहिले पनि थिएनौँ र अहिले राष्ट्र ब्याङ्कले हालेको प्रक्षेपणले ऋणात्मक देखाएको छ। यो चाहिँ भूकम्पको बढी प्रभाव छ कि यो आन्दोलनको?
अब यो सन्दर्भमा के छ भनेदेखि अहिले योजनाबद्ध विकासको प्रयास को सन्दर्भमा हामी लागेको करिब 6 दशक भयो र 6 दशकको विकासको परिणाम के भयो भनेदेखि हामी पूर्णतया एक देशसँग चाहिँ हाम्रो निर्भरता बढेर गयो, परनिर्भरता व्यापक रूपमा बढेर गयो, एउटा सन्दर्भ। अर्को सन्दर्भ के छ भने हामीले यही 6 दशकभित्र सजिलो अर्थतन्त्र भन्न चाहन्छु म, त्यो सजिलो अर्थतन्त्रको सन्दर्भमा हामी अगाडि बढ्यौँ, सजिलै कमाई खाने। त्यो कारण के हो भनेदेखि अब केही वस्तुहरू अहिले पनि सरकारको एकाधिकारभित्र परेको छ, त्यहाँ निजी क्षेत्रको सहभागिता छैन। त्यसैले जस्तो भनौँ न पेट्रोलियम पदार्थहरू र त्यसमा चाहिँ त्यो पेट्रोलियम पदार्थको बिल, आपूर्तिको बिल धेरै ठुलो छ। गत वर्षको आँकडा हेर्ने हो भने हामीले चाहिँ 110 अरबको पेट्रोलियम पदार्थ भारतबाट हामीले आयात गरेका छौँ। हाम्रो एक्सपोर्ट चाहिँ करिब करिब 80 अरब बराबरको छ। एउटा चाहिँ वस्तु धान्न सक्ने पनि निर्यातको छैन हाम्रो।
हाम्रो निर्यात छैन।
र त्यस कारणले गर्दाखेरि मैले त भन्ने पनि गरेको छु, हामीले अङ्ग्रेजीमा म के भन्न चाहन्छु भने हामीले के त विकास गऱ्यौँ भन्दाखेरि डेभलपमेन्ट अफ अन्डर डेभलपमेन्ट हामीले गरेछौँ। एक, हामीले त्यो योजनाबद्ध विकासको परिणाम के प्राप्त गऱ्यौँ भन्दाखेरि हाम्रो परनिर्भरता कहाली लाग्दो रूपमा अगाडि बढेर गएको। त्यसैले गर्दाखेरि जुन तपाईँले सन्दर्भ उठाउनुभयो, यो अहिलेको जुन चाहिँ आर्थिक चाहिँ स्थिति छ जस चाहिँ ज्यादै नै भयावह रूपमा चाहिँ अगाडि बढिराखेको छ र अहिले चाहिँ आइएमएफले पनि अब यो चालु आर्थिक वर्षको लागि चाहिँ आर्थिक वृद्धि दर नकारात्मक हुन्छ भनेको छ। राष्ट्र ब्याङ्कले पनि अहिले केही आँकडा चाहिँ प्रस्तुत गरेको छ। त्यसैले हाम्रो चाहिँ आर्थिक स्थिति भूकम्प आउनुभन्दा अगाडि पनि, यो आन्दोलन र नाकाबन्दीभन्दा अगाडि पनि हाम्रो स्थिति नाजुक थियो। त्यो नाजुक स्थितिमा अब थप सन्दर्भ अगाडि बढेर गयो। त्यो के भनेदेखि भूकम्पको पनि परिणाम, आन्दोलन र नाकाबन्दीको परिणाम पनि थपिँदाखेरि के भयो भनेदेखि अब मेरो विश्लेषणमा त अहिले जुन चाहिँ त्यो चाहिँ आयात चाहिँ पनि घट्न गएको, निर्यात पनि घटेको, आयात पनि घटेको र राजस्व परिचालनमा पनि करिब करिब 3 महिनामा 20 अरबको ह्रास भएको जुन आँकडाहरू प्राप्त भएको छ। त्यति मात्रै होइन, लगानी पनि प्रायः ठप्पको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीहरू यदि यो स्थितिमा सुधार गर्न सकेनौँ, यो सबैको समष्टिगत चाहिँ सन्दर्भ हो, यो भूकम्पको पनि, आन्दोलन नाकाबन्दीको पनि र विगतको हाम्रो असक्षमताको परिणाम सबैको समष्टिगत परिणाम हो अहिलेको अर्थतन्त्रको नाजुक अवस्था। र यस्तै स्थिति रहेमा हामी आर्थिक मन्दीकोमा प्रवेश गर्ने पनि त्यो जोखिम बढेर गएको छ भन्ने मैले आफ्नो चाहिँ विश्लेषणमा पाएको छु।
डाक्टर दाहाल, जस्तो अब यो नेपाल चाहिँ आर्थिक रूपमा विकसित अथवा विकास उन्मुख देश थियो भने त्यसले पार्ने दूरगामी र बहुआयामिक प्रभाव अझ बढी हुन सक्थ्यो, किनभने हामी कहाँ अहिले पनि निर्वाहमुखी अर्थतन्त्र, कृषिमा आधारित अर्थतन्त्र र तिनीहरू बैंकिङ प्रणालीमा पनि पूर्ण रूपमा नजोडिएका मान्छेहरू भएका कारणले यसले धेरै ठुलो जनस्तरमा पार्ने प्रभाव भन्दा पनि यसले आँकडामा त्यो इन्डिकेटर्समा चाहिँ बढी देखिन्छ होइन हाम्रो सन्दर्भमा चाहिँ।
अब हेर्नुहोस् कि यो हामीले आर्थिक सन्दर्भलाई, स्थितिलाई विश्लेषण गर्दाखेरि हामी आर्थिक वृद्धि दरलाई आधार मान्छौँ, एउटा मुख्य आधार त्यो पनि हो। विगत 5 वर्षको आर्थिक वृद्धि दर पनि औसतको 3.5% चाहिँ सङ्कुचन भएको र गत वर्ष पनि करिब करिब 5.2% प्रक्षेपण गरेकोमा भूकम्प इत्यादिको कारणले 3.04%मा सीमित रहेको, अहिले नकारात्मक रहेको सन्दर्भ। त्यस कारणले गर्दाखेरि अब यो जुन भयावह परिस्थिति छ त्यति मात्रै होइन, त्यसको साथसाथमा यहाँ त के भयो भनेदेखि यो अर्थतन्त्र चाहिँ नकारात्मक सन्दर्भमा अगाडि बढेर गयो आर्थिक वृद्धि दर र अहिले चाहिँ जुन जानकारीमा आएको छ तपाईँहरूकै मिडिया इत्यादिबाट कि त्यो चाहिँ इन्फ्लेसन, मुद्रास्फीति, महँगाईको सन्दर्भ पनि यति अकासिएको छ र त्यो महँगाई होइन, महँगाई मात्रै होइन, अब त कालाबजारी, तस्करी यो सन्दर्भ जस्तै पेट्रोल 1 लिटरको 500सम्म र ग्यास सिलिन्डर चाहिँ 7000 रुपियाँसम्ममा चाहिँ बिक्री वितरण भइरहेको कुरा सञ्चार माध्यमबाट हामीलाई प्राप्त भएको छ। त्यसैले गर्दाखेरि अब यो सन्दर्भलाई चाहिँ हामीले अहिले चाहिँ तत्कालको यो सन्दर्भ भनेको चाहिँ यो असामान्य परिस्थिति हो, एबनर्मल सिचुएसन हो, यो नर्मल
यो चाहिँ यो दुईटा कस्तो इन्डिकेटर्स भयो भने विकसित देशमा चाहिँ अथवा सामान्य रूपमा देश चलिरहेको बेलामा, अर्थतन्त्र चलिरहेको बेलामा आर्थिक वृद्धि दर बढ्यो भने त्यहाँ मुद्रास्फीति पनि बढ्न सक्थ्यो, तर आर्थिक वृद्धि दर पनि ऋणात्मक छ र मुद्रास्फीति पनि बढ्थ्यो।
हो, यो भयावह परिस्थिति हो। यसलाई अङ्ग्रेजीमा चाहिँ अब यो रोजगारीमा पनि हाम्रो देशभित्र रोजगारीमा पनि चाहिँ ह्रास भएको, त्यो चाहिँ बेरोजगारी बढेर गएको। त्यस कारणले अहिले तिनवटा ग्यापहरूको सन्दर्भ झन् काली लाभ रूपमा बढेर गएको छ। त्यो के भनेदेखि पहिलो चाहिँ एक्सपोर्ट र इम्पोर्टको ग्याप, जसमा चाहिँ हाम्रो चाहिँ अब निर्यात पनि घटेर गएको, आयात पनि विभिन्न नाकाबन्दी यो आन्दोलनको कारणले आयात पनि ह्रास भएको, त्यसबाट यो राजस्व परिचालनको सन्दर्भ
सामान्यतया त आयात ह्रास भए त राम्रै हो, तर त्यसले हाम्रो राजस्वमा केन्द्रित बजेट अथवा अर्थतन्त्र भएका कारणले त्यसले प्रभाव पार्छ। निर्यात बरु आयातको सापेक्षमा पहिलेभन्दा निर्यात घटेको छ, तर परिमाणात्मक रूपमा तुलनात्मक रूपको लाभको कुरा गर्ने हो भने चाहिँ फेरि निर्यात बढेको छ आयातको तुलनामा।
होइन। अब आयात घटेपछि के हुन्छ भनेदेखि हाम्रो संरचना राजस्वको के छ भने आयातमुखी छ। आयात घट्ने बित्तिकै राजस्व पनि घटेको, गत 3 महिनामा 20 अरबको राजस्व घटेको आँकडा हामीलाई प्राप्त भएको छ। त्यस कारणले अर्को दोस्रो सन्दर्भ चाहिँ हाम्रो चाहिँ रेभेन्यू र एक्सपेन्डिचरको ग्याप भन्छु म, त्यो राजस्व पनि घटेर जाने र हाम्रो खास गरिकन पुँजीगत खर्च एकदमै न्यून रहेको। र तेस्रो ग्याप भनेको के हो भनेदेखि जुन सेभिङ र इन्भेस्टमेन्टको ग्याप भन्छौँ हामीहरू, हाम्रो कन्जम्सन उपभोग चाहिँ करिब 91% रहेको, ज्यादै सीमित मात्रामा चाहिँ बचतको सन्दर्भ रहेको र लगानीको अभिवृद्धि नहुँदाखेरि आर्थिक विकास दरलाई चाहिँ नकारात्मक प्रभाव पर्ने त्यो पनि हो। अहिले समष्टिगत चाहिँ वित्तीय क्षेत्रहरूमा ज्यादै एक्सेस लिक्विडिटी भएको, त्यसले गर्दाखेरि नेगेटिभ इन्ट्रेस्ट रेट ऋणात्मक चाहिँ जुन ब्याजदर रहेको बचतमा भनौँ अथवा फिक्स्ड डिपोजिटमा या सेभिङ डिपोजिटमा लगानी ठप्प भएको अवस्था, त्यसले गर्दाखेरि अब त्यो चाहिँ मुनाफा पनि घटेर जाने र डिभिडेन्ड पनि घटेर जाने त्यो सन्दर्भ छ। समष्टिगतमै मैले भने नि आर्थिक मन्दीको रूपमा हामी प्रवेश गर्छौँ र यदि यो अवस्थालाई हामीले सुधार गर्न सकेनौँ भने छिटै हामी बनाना रिपब्लिकमा हामी प्रवेश गर्छौँ। बनाना रिपब्लिक भनाइको अर्थ के हो भनेदेखि जहाँ
बनाना रिपब्लिक यसै पनि छँदैछ, अझ आर्थिक रूपमा पनि त्यो बनाना पहेँलो गणतन्त्र त यसै छँदैछ व्यावहारिक रूपमा त।
त्यो बनाना रिपब्लिकको भनाइ के हो भनेदेखि जहाँ जुन मुलुकमा जुन अर्थतन्त्रमा निर्यात गर्ने वस्तुहरू अत्यन्त सीमित 1-2 हुन्छन् र जहाँ चाहिँ लामो सङ्क्रमणकाल हुन्छ,
अब यो सन्दर्भ चाहिँ जस्तो अब विशेष गरी अर्थतन्त्रमा परेका यी इन्डिकेटर्सले जे जे देखाएका छन्, जे जे सङ्केत गरिएको छ,
म सकौँ, जहाँ यो चाहिँ निर्यात गर्ने वस्तुहरू अत्यन्त सीमित हुन्छ या निर्यात गर्ने वस्तु नै हुँदैन, जहाँ चाहिँ यो सङ्क्रमणकाल लामो रहेको छ र जहाँको जुन मुलुकको अर्थतन्त्र चाहिँ केही सीमित व्यक्तिको हातमा नियन्त्रित छ, त्यस्तो अवस्थामा हामी बनाना रिपब्लिकको सन्दर्भ मैले उठाएको। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ भूकम्प आउनुभन्दा अगाडि र अहिले आन्दोलन नाकाबन्दीभन्दा अगाडि नै हाम्रो अर्थतन्त्र नाजुक अवस्थामा रहेको, अहिले अब त्यो भूकम्प पछाडि आन्दोलन र नाकाबन्दीले गर्दाखेरि अब अर्थतन्त्रमा यति अस्तव्यस्त छ कि अब हामीहरू चाहिँ त्यसबाट उठ्नका लागि पनि अब केही समय चाहिँ चाहिने, त्यो तत्काल हामी नर्मल अवस्थामा फर्कन नसक्ने त्यस्तो अवस्थामा गएर चाहिँ हामी एउटा अर्थतन्त्र चाहिँ ज्यादै अस्तव्यस्त भएर ठप्प हुने अवस्थामा हाम्रो पुगेको छ।
यो एउटा प्रक्षेपण गरिन्छ नि, त्यो के आधारमा कि त्यत्तिकै हाइपोथेसिसका आधारमा गरिने, भूकम्पले यति वर्ष देशलाई पछाडि धकेल्यो अथवा यो ब्लकेडले यति वर्ष धकेल्यो भन्ने यो हावादारी प्रक्षेपण मात्रै हो कि के इन्डिकेटर्स आधारमा भनिन्छ?
होइन, एउटा के छ भने त्यही मैले अघि भने नि, हाम्रो मूल चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूको जुन आधार छ, म्याक्रो इकोनोमिक इन्डिकेटर्सको आधार जुन छ, अब त्यो म्याक्रो इकोनोमिक इन्डिकेटर्सको आधार र अब हाम्रो चाहिँ इन्टरनेसनल इन्डिकेटर्सहरू त्यसको आधार, जस्तो भनौँ न ह्युमन डेभलपमेन्ट इन्डेक्स भनौँ, डुइङ बिजनेस इन्डेक्स भनौँ, ग्रस ह्याप्पिनेस इन्डेक्स भनौँ र यो चाहिँ करप्सन पर्सेप्सन इन्डेक्स भनौँ, ग्लोबल कम्पिटेटिभ इन्डेक्स भनौँ, यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स देशभित्र र इन्टरनेसनल चाहिँ कम्पेरिजनको आधारमा प्रक्षेपणहरू गरिएको हुन्छ जुन संस्थाले जुन निकायले गरे पनि। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि मूलभूत अब त जीवन निर्वाहको सन्दर्भको कुरा आयो, किनभने मानिसले परिवारले घरमा उसको चुलो बलेको छैन, त्यो किनभने ग्यास छैन। अब त सामान्य व्यक्तिले पनि ग्यास राख्ने प्रचलन छ। एक पेट्रोलियम पदार्थ छैन, लाइफ सेभिङ ड्रग्सहरू, यो चाहिँ खाद्यान्न अरू अरू चाहिँ वस्तुहरू पनि अभाव भएको छ। सबभन्दा त जोखिमको कुरा अहिले छ। अर्थतन्त्र डामाडोल अवस्थामा हिजो पनि थियो, आज झन् नराम्रो परिस्थितिमा प्रवेश गऱ्यौँ। तर अब मूल कुरा भनेको त अहिलेको जुन चाहिँ एउटा चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने त्यो सन्दर्भ चाहिँ प्राथमिकता पाउनुपर्छ। मैले त भन्ने पनि गरेको छु कि अब सङ्कटकालको घोषणा गरेर अब कमसेकम त्यो शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ हुनु पर्यो। संवैधानिक प्रक्रियामा गएर सङ्कटकाल घोषणा गरेर अब शान्ति सुरक्षाको प्रत्याभूति रात्रि बसमा जाने राजमार्गमा या दिउँसो अथवा उताबाट भारतबाट आउने ट्रकहरू चाहिँ तिनको शान्ति सुरक्षा भएमा ती सामानहरूको आपूर्ति हुन्थ्यो, अर्थतन्त्रलाई पनि सामान्य परिस्थितिमा फर्काउनलाई सहयोग हुन्थ्यो। त्यो अवस्था। र अर्को कुरा पनि म थप्न चाहन्छु, अब सरकारले यस्तो अवस्थामा के गर्नुपर्छ, मूलभूत कुरा त त्यो हो नि। त्यो भनेको के हो भने मितव्ययिताको सिद्धान्तलाई प्रतिपादन गर्नुपर्छ।
त्यो कुरा चाहिँ अब नागरिक स्तरबाट पनि हो, किनभने हाम्रो प्रणाली कस्तो छ त्यो प्रणालीमा तपाईँले अहिले हाहाकार भन्नुहोला ग्यासको, सामान्य दिनमा एउटा दुईटा सिलिन्डर हुने काठमाडौँकै घरका मान्छेहरूले पनि 5-7 वटा सिलिन्डर स्टक गरिसकेका छन्। किनभने त्यो जसको एक्सेस छ उसले घरमा इन्डक्सन चुलो पनि राखेको छ, अरू अरू उपकरण पनि राखेको छ र ग्यासका स्टक पनि राखेको छ। त्यसैले अब त्यो चाहिँ त्यो नैतिकता र त्यो एक प्रकारको मितावहितापन चाहिँ सरकारको संयन्त्र नभएसम्म अथवा त्यसले भुत्ते भएका कारणले नागरिकमा पनि त्यो जागरण चाहिँ हुनुपर्ला।
अब हो, त्यो सही कुरा हो, किनभने जसको एक्सेस छ, पहुँच छ, उसले चाहिँ अलिकति जगेडा गरेको होला। तर मूलभूत हाम्रो चाहिँ त्यो जनता जनार्दनको कुरा गरेँ मैले, जसको चाहिँ त्यो पहुँच छैन, जसको आय पनि छैन, न्यून आय भएका वर्गहरू, जसको चाहिँ एउटा सामान्य चाहिँ त्यो दिनभरि मजुरी गर्नेले पनि एउटा ग्यास सिलिन्डर राखेर खाना पकाउने सन्दर्भ अगाडि बढाएकोमा अहिले उनीहरूलाई न्यून आय भएका वर्गलाई चाहिँ धेरै ठुलो चोट परेको, मार परेको, हाहाकार भएको। त्यसैले गर्दाखेरि मैले भने सङ्कटकालको घोषणा गरेर आपूर्तिको सन्दर्भलाई सुरक्षाको प्रत्याभूति गरेर पनि यहाँ उपलब्ध गराउनु पर्यो। एक सरकारले नै माथिबाटै मितव्ययिताको सन्दर्भ, जस्तो उदाहरणको निमित्त एउटा मन्त्रीहरूलाई मन्त्री क्वार्टर र सिंहदरबार मन्त्री क्वार्टर पुर्याउनलाई माइक्रोबसहरूको प्रयोग भयो भने तल डाउन ट्रोडन जनतालाई एउटा सन्देश हुन्छ, यो सरकारले माथिल्लो तहमै एउटा मितव्ययिता अवलम्बन गर्यो। एक अर्को कुरा मन्त्रीहरूलाई पनि र कर्मचारीहरूलाई पनि ठुला ठुला बसहरू 20-25 वटा सिंहदरबार ल्याउने अनि पोइन्टहरूमा छोडिदिने, यो सन्दर्भको कुरा मैले उदाहरणको लागि मात्र दिएको,
भलै त्यो साङ्केतिक हो तर त्यसले सन्देश दिन्छ।
सन्देश दिन्छ। एक अर्को कुरा चाहिँ के छ भनेदेखि अब यो अनुशासन पर्वको घोषणा हुनुपर्छ। किनभनेदेखि अहिले यो जुन करप्सन, जुन भ्रष्टाचार भयो, जुन महँगीको छ, जुन कालाबजारी छ, तस्करी छ, यसको नियन्त्रण त हुनु पर्यो। जस्तो यो चाहिँ यो अहिले साउथ एसियामा चाहिँ गत वर्षसम्म नेपाल नै सबभन्दा भ्रष्ट मुलुक थियो, अहिले आएर बङ्गलादेश एक नम्बर भएको छ। त्यस कारणले गर्दाखेरि यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदनमा यो कुरा आएको छ। त्यसैले गर्दाखेरि सरकारले मितव्ययिताको सिद्धान्त प्रतिपादन गर्ने, सरकारले अनुशासन पर्व डिक्लेयर गरेर अहिले ती कर्मचारीहरू खास गरिकन सरकारमा रहेका जुन चाहिँ अब विभिन्न तपाईँहरूकै मिडियाबाट प्राप्त भएको सूचना अनुसार यो चाहिँ अलिकति तस्करी भइरहेछ, कालाबजारी भइरहेछ, महँगी भइरहेछ, भ्रष्टाचार, कडा साथ कारवाही हुनुपर्ने यदि दोषी देखिएमा, दोषी पाइएमा। यस्ता सन्दर्भहरू सरकारले अब आह्वान गर्नुपर्ने हो, देखाउनु पर्ने हो, ताकि एउटा राम्रो सन्देश जाओस्। त्यसैले अर्थतन्त्र त हिजो पनि ज्यादै कमसल थियो, आज झन् बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको। अघि मैले भनिहालेँ कि त्यो मन्दीको अवस्था पनि आउन सक्छ, बनाना रिपब्लिकमा हामी प्रवेश गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अब सरकारले दीर्घकालीन होइन, अहिले तत्कालको राहत दिने, अहिले अल्पकालीन एक हप्ताभित्र, एक महिनाभित्र, 3 महिनाभित्र जनता जनार्दनलाई राहत दिने के हो र अन्य सन्दर्भहरू के हो, नाका खुलाउने कसरी र आन्दोलन चाहिँ लाई चाहिँ कसरी मत्थर पार्ने या त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरामा केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइ छ।
डाक्टर दाहाल, अब यसको अर्थराजनैतिक प्रभाव यहाँले पनि उठाउनुभयो। हाम्रो आयातको समग्र आयातमध्ये 60-62% भारतसँग छ र चीनसँग 11% छ। यदि दुईटा छिमेकी हुन् भने तिनतिर सिमाना जोडिएको हो भने पनि चीनसँग 11 हुन्थ्यो भने 11 त्यहाँ 33सम्म हुनुपर्ने, त्यसको चीनसँग जति छ त्यसको 6 गुणा बढी भारतसँग छ। यो भूगोलले पनि काम गर्यो होला। तर त्यो मात्रै होइन, हाम्रो निर्यातमुखी मात्रै होइन, भारतबाट आयातमुखी अर्थतन्त्र यसले पनि त काम गरे होला नि।
होइन, यो तपाईँले ठिक भन्नुभयो। मैले त अघि एउटा भनेको थिएँ प्रसङ्गमा कि हामीले सजिलो अर्थतन्त्रलाई अगाडि बढायौँ, त्यो सजिलो अर्थतन्त्र भनेको भारतबाट चाहिँ अहिले त कतिपय आँकडाहरू कुनै कुनै 66% व्यापार सम्बन्धसम्म पुगेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो परनिर्भरता पनि एउटा मुलुकसँग एकदमै धेरै चाहिँ भएको। त्यस कारणले हामीले त्यसको साथसाथैमा चीनसित पनि जुन वैकल्पिक नाकाहरूबाट आयात गर्नुपर्ने पेट्रोलियम पदार्थ, ग्यासहरू, हाम्रो बाटोको यस्तो नराम्रो अवस्था, भूकम्प पछाडि बाटो क्लियर भएको छैन, भएको बाटो पनि रोकिएको छ। त यो त म के भन्छु भनेदेखि अहिलेको अवस्थामा त त्यो मैले एउटा शब्द टर्मिनोलोजी युज गरेँ, इक्विप्रोक्सिमिटी भन्छ, इक्विडिस्टेन्स, समदूरी होइन, समनजिकतामा अब बिस्तारै बिस्तारै भारतसितको जुन सम्बन्ध छ, आर्थिक भयो, सांस्कृतिक भयो, धार्मिक भयो इत्यादि सम्बन्धहरू छ, त्यो भारतसित छिमेकी भएको नाताले त्यो नर्मल सम्बन्ध, सामान्य सन्दर्भ मात्रै होइन। अब बिग्रेको सम्बन्धलाई सामान्य सन्दर्भ बनाएर त्यसभन्दा बढी हाम्रो सम्बन्ध बढाउनु पर्ने र चीनसित जुन चाहिँ एउटा डाइभर्सिफिकेसन, यो व्यापार विविधीकरणको सन्दर्भलाई अब लङ टर्म चीनसित चाहिँ दीर्घकालीन सम्झौता पनि गर्नुपर्छ। किनभनेदेखि अहिले अल्पकालीन एउटा अनुदानको रूपमा हामीलाई पेट्रोलियम पदार्थ दिएको छ, चीन सरकारले सहयोग गरेको छ, तर अब विकल्पमा त्यो व्यापारिक सन्दर्भ पनि बढाउनु पर्यो। एक गल्फ कन्ट्रिजहरूबाट हुन्छ कि अब त्यो पेट्रोलियम पदार्थ बङ्गलादेशबाट हुन्छ कि इत्यादि, यो विविधीकरणमा पनि जानुपर्छ। अब त्यो चाहिँ के भनेदेखि हामीले पाठ सिक्ने बेला आएको छ। अघि हामीले 60 वर्षको योजनाबद्ध विकासको प्रयासको कुरा गऱ्यौँ, डेभलपमेन्ट अफ अन्डर डेभलपमेन्ट भयो भनेर मैले भने, र हामीले एक देशसित परनिर्भरता यसरी अचाक्ली कहाली लाग्दो रूपमा बढेर गएको पनि मैले भने। त्यसले अब त पाठ सिक्नु पऱ्यो एक, तर पाठ सिकेर अलिक चाहिँ एउटा व्यवहारिक चाहिँ रणनीति अवलम्बन गर्नुपर्ने त्यो सन्दर्भ आफ्नो ठाउँमा
त्यो पाठ सिक्ने भनेको त्यो उत्तेजनामा अथवा भड्कावमा एउटा पक्षलाई चिडियाएर दीर्घकालीन रूपमा थप सम्बन्धलाई बिगारेर भन्दा पनि त्यो अत्यन्तै कूटनीतिक पनि र त्यो शालीन कूटनीतिक पनि,
ठिक भन्नुभयो। म पनि त्यही कुरा गर्दैछु कि इन्डिया भारतसित हाम्रो जुन चाहिँ लामो सम्बन्ध छ, दीर्घकालीन सम्बन्ध छ, सारा त्यसमा हामी चाहिँ त्यो लुकाउने कुरो पनि भएन। हामी भारतसित आश्रित छौँ, आर्थिक अर्थतन्त्रमा पनि पूर्ण रूपले आश्रित भएको हुनाले अब कूटनीतिक सम्बन्धमा माथिल्लो उच्च स्तरमा, प्रधानमन्त्रीकै स्तरमा त्यो डायलगहरू, भेटघाटहरू, यो नाकाबन्दी खुलाउने सन्दर्भलाई यो अगाडि चाहिँ त्यो चाहिँ यो समस्यालाई निराकरण गर्ने यथाशीघ्र त्यो सन्दर्भ हुनु पर्यो कूटनीतिक चाहिँ सन्दर्भबाट, स्तरबाट। एक चीनसित पनि अब यहाँ चाहिँ केही जानकारीहरू विभिन्न छलफलमा मैले प्राप्त गरेको चाहिँ अब नाका त्यहाँ खुलिदियो भनेदेखि त फेरि त नेपाल त उतै फर्किन्छ, हामीसित त केही सम्बन्ध त्यति हुँदैन। एक पक्ष चाइनिजहरूको एउटा पक्षको त्यो एउटा चाहिँ मनस्थिति पनि रहेको पाइयो। त्यस कारणले गर्दाखेरि अहिले हामीले पाठ सिक्ने भनेको के हो भने भइरहेको सम्बन्धलाई, बिग्रिएको सम्बन्धलाई सुधार गर्ने। हाम्रो खास गरिकन यो आर्थिक सन्दर्भ त अहिले हामी तत्काल विमुख भएर चाहिँ हामी चाहिँ अर्कोतिर फर्किन सक्दैनौँ, तर विविधीकरणको सन्दर्भमा हामी अन्य मुलुकहरू खास गरिकन चीन, त्यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर, बाटोघाटो इत्यादि यो साराको स्तर अभिवृद्धिहरू कति वर्ष लाग्ने हो। यहाँ भावनामा आएर अब पेट्रोल खाने छ, ग्यास खाने छ, 20 वर्ष पछाडिको कुरा अहिले गर्नु व्यवहारिक हुँदैन।
त्यो पनि गर्न थाल्नु पर्यो, त्यो हल्ला गरिरहनु आवश्यक छैन।
त्यो छैन, त्यो 20 वर्ष लाग्ने कुरा हो। अहिले विद्युतकै हेर्नुहोस् त, 20औँ वर्षदेखि हामी लोड सेडिङमा छौँ, लोड सेडिङको चाहिँ अन्त हुने कहीँ चाहिँ मैले देखेको पनि छैन। त्यसैले गर्दाखेरि अब तपाईँले जुन कुरा उठाउनु भएको छ, भारतसितको आर्थिक र अन्य सन्दर्भ जुन बिग्रिराखेको छ त्यसलाई पहिला सामान्य परिस्थितिमा कूटनीतिक स्तर, माथिल्लो स्तरबाट त्यो प्रयास हुनु पर्यो, त्यो पनि त्यो यथाशीघ्र हुनु पर्यो एक। दोस्रो, चीनसित र अन्य मुलुकहरूसित व्यापारको विविधीकरण, दीर्घकालीन सम्झौताहरू के के चाहिँ अब चीनले त आज संसारमा पेट्रोलियम प्रोडक्ट बाहेक उसले पेट्रोलियम प्रोडक्ट ट्रेडिङ गर्दैन, अरू संसारमा चीनको चाहिँ उत्पादन पुगेको छ, चीनको वस्तु पुगेको छ। त्यस कारणले चीनसित पनि हामीले
अमेरिकाकै कुरा गर्ने हो भने पनि अमेरिकाको सबभन्दा ठुलो व्यापार साझेदार चीन हो, ल्याटिन अमेरिकाको पनि सबभन्दा ठुलो व्यापार साझेदार चीन हो, अफ्रिकी देशहरूमा पनि चीनको उत्तिकै उपस्थिति छ, भारतसँगै पनि 1 बिलियन US dollar व्यापार छ। त्यसैले त्यो त उसको आयाम त बहुआयामिक छन्, त्यसको लाभ हामीसँगै सिमाना जोडिएर नलिएको मात्रै नै हो।
अब हेर्नुहोस्, यो तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। म त के भन्छु भने अब केही फेब्रुअरीमा, गएको फेब्रुअरीमा म चीनको चाहिँ ग्वान्जाओमा एउटा इन्टरनेसनल कन्फरेन्स थियो मेरिटाइम सिल्क रोडको बारेमा। अहिले चीनको चाहिँ प्रेसिडेन्टले एउटा चाहिँ नयाँ चाहिँ प्रपोजलहरू लिएर आएको कि समुद्री मार्गबाट चीनबाट विश्वसँग जोड्ने, त्यसले अमेरिका बाहेक चाहिँ अरू कन्टिनेन्टहरू, अरू महादेशहरू सबै जोडेको छ, युरोप भयो, अफ्रिका भयो इत्यादि। उनीहरूले समुद्री मार्गबाट चाहिँ अब व्यापारको, लगानीको, ट्रेडको, इन्भेस्टमेन्टको र यो पिपल टु पिपल कन्ट्याक्ट र अन्य सन्दर्भलाई चाहिँ उनीहरूले संसारभरि त्यो जोड्ने सन्दर्भलाई उनीहरूले अगाडि बढाएका छन्। त्यसले चिनको सन्दर्भ त्यस्तो भएको हुनाले हामीले, मलाई के अचम्म लाग्छ भनेदेखि अहिले तत्कालमा भारत र चीन दुईटा चाहिँ ठुला मुलुकहरू छन्, नेपाल सानो छ, त्यो हाम्रो लागि एउटा चाहिँ एडभान्टेज पनि हो, हाम्रो लागि त्यो सम्भावना पनि हो। तर हामी यति चाहिँ असक्षम भयौँ कि हामीले त्यो दुईटा ठुला मुलुकहरू, सुपर इकोनोमिक पावरमा जाँदै गरेका मुलुकहरू, तिनबाट आशातीत रूपमा जुन हामीले सहयोग लिनुपर्थ्यो, उनीहरूलाई दोष दिने होइन, हामीले भारत र चीनबाट जुन सहयोग लिनुपर्ने हो त्यो सन्दर्भमा हामी चाहिँ पछाडि परेको छौँ। किनभनेदेखि अब त्यो एउटा चाहिँ यो सन्दर्भ मैले किन भनिराखेको छु भनेदेखि अहिले सरकारी स्तरबाट चीनको अथवा भारतको नेपालमा सरकारको तर्फबाट कुनै ठुलो मेगा प्रोजेक्टमा लगानी छैन। त्यसो भएको हुनाले यो के हो त? यो भनेको चाहिँ हाम्रो असक्षमता हो। मुलुकमा म भन्छु हाम्रो आर्थिक विकास पछि परेको कारण तिनवटा छ मूलभूत। एउटा हाम्रो बढ्दै गएको असक्षमता, अर्को संस्थागत रूपमा झाँगिएको भ्रष्टाचार र तेस्रो सुशासनको अभाव। यो तीन कारणले गर्दाखेरि यो मैले आजको कुरा गरे होइन, अहिलेको सरकार त भर्खर एक महिना आएको छ, हनिमुन पनि बनाउनु पाएको छैन। मैले विगत 10-15 देखिको यो विश्लेषण गर्दाखेरि मैले के पाएँ भनेदेखि हामी असक्षम भयौँ। त्यसै कारणले यी ठुला दुई मुलुकबाट हामीले चाहिने सहयोग प्राप्त, सद्भावना प्राप्त गर्न अझै पनि सकेका छैन। हामी फेलियर भयौँ, म त भन्छु असफल भयौँ। त्यसैले गर्दाखेरि अब पाठ सिक्ने बेला आएको भनेको त्यस कारणले हामीले पाठ सिक्नुपर्छ। हाम्रो पर आत्मनिर्भरताको सन्दर्भ इमोसनमा आएर हुँदैन। कुनै पनि मुलुक संसारमा अहिले सेल्फ रिलायन्ट छैन। अमेरिका पनि, जापान पनि, युरोप पनि केही वस्तुहरू उनीहरू पनि आयात गर्छन्। त्यस कारणले गर्दाखेरि सम्भावना भएका क्षेत्रहरूमा हामीले आत्मनिर्भरतातिर बढाउनु पर्ने सन्दर्भ छ।
तुलनात्मक लाभको सिद्धान्त अपनायो भने भइहाल्यो, जेमा तुलनात्मक लाभ हुन्छ
अब त्यही सम्भावना भएका हाम्रा क्षेत्रहरू, तुलनात्मक लाभका क्षेत्रहरू, यिनी क्षेत्रहरूमा जस्तो हाइड्रो पावर हाम्रो एउटा इकोनोमिक पोटेन्सियल सम्भावना भएको क्षेत्र हो। त्यस्तै कृषिको केही नगदे बालीको सन्दर्भहरू सम्भावना भएको क्षेत्र हो। यस्ता सम्भावना भएका क्षेत्रहरूमा कमसेकम एउटा योजनाबद्ध विकास गरेर आत्मनिर्भरतापट्टि उन्मुख हुने। तर समष्टिगत मान्छेहरूले अहिले जुन नबुझेको जस्तो लाग्यो आत्मनिर्भरता हुनु पर्यो भनेर, त्यो त सम्भव छैन, सम्भावना भएका क्षेत्रहरूमा छ। त्यसैले मैले भनेको पाठ सिक्ने बेला आयो। केही
त्यो आत्मनिर्भरतालाई यो अर्थमा बुझे हुन्छ। जेनरल पब्लिकले त बुझ्दैन पनि, उसलाई बुझ्न आवश्यक पनि छैन। तर आत्मनिर्भरता भनेको आयात र निर्यात बीचको कम्तीमा सन्तुलन होस् भन्ने सन्दर्भबाट भनिएको होला, अथवा विदेशी मुद्रा सञ्चित पनि डलर साटेर हामीले भारू किनिरहनु नपरोस्, त्यो अर्थमा मात्रै भने होला।
त्यही आर्थिक सम्भावना भएका क्षेत्रहरूमा आत्मनिर्भरतापट्टि जानु पर्यो, जसको माध्यमबाट हामीले निर्यात प्रवर्धन गर्ने, रोजगारी प्रवर्धन गर्ने, जसको माध्यमबाट हामीले उत्पादनमा अभिवृद्धि गर्ने, कृषि या गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने सन्दर्भ, रोजगारी प्रवर्धन गर्ने, निर्यात प्रवर्धन गर्ने र यो आयातको सन्दर्भ र तुलनात्मक लाभका चाहिँ सन्दर्भहरू जुन छन् त्यसमा आश्रित भएर चाहिँ उद्योग धन्दा व्यापारहरू चाहिँ सन्दर्भ अगाडि बढाउनु पर्ने, समष्टिगत र म्याक्रो इकोनोमिक स्टेबिलिटी लिएर आउनुपर्ने यो सन्दर्भहरू छ। तर हामीले त्यो सकेनौँ। त्यसैले मैले बार बार भन्दैछु, अब त पाठ सिक्ने बेला आयो। सरकारले पनि जनताले पनि हामीले सम्भावित क्षेत्रमा आत्मनिर्भर र यो पारस्परिक निर्भरताको सन्दर्भ कति हो र हामीले अब अर्थतन्त्रलाई सुधार गरेनौँ भनेदेखि सम्मानित रूपमा आर्थिक रूपले सम्मानित अवस्थामा नेपाललाई पुर्याउन सकेनौँ भने अब अरू चाहिँ विग्रहहरूले केही आवश्यकतै छैन। हामी चाहिँ स्वत एउटा अप्ठ्यारो परिस्थितिमा हामी प्रवेश गर्छौँ। त्यसै कारणले गर्दाखेरि अर्थतन्त्र र आर्थिक विकास त्यो सन्दर्भलाई नै केन्द्रित भएर अगाडि बढ्नुपर्ने दुर्भाग्य हो। हाम्रो मुलुकमा नेपालीहरूले दुखी जीवन बिताएको धेरै भयो। अहिले पनि नाकाबन्दी र यो चाहिँ आन्दोलन इत्यादिले गर्दाखेरि चाहिँ झन अप्ठ्यारोमा हामी प्रवेश गरेका छौँ।
डाक्टर दाहाल, यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी नेपालको यो पछिल्लो अवस्था, नाकाबन्दी, त्यस पछाडि भूकम्प र समग्र रूपमा अर्थतन्त्र कहिले पनि तङ्ग्रिएको थिएन पूर्ण रूपमा, तुलनात्मक लाभका क्षेत्रको पहिचान र त्यस पछाडि विशेष गरी रोजगारी सृजना गर्न, प्रवर्धन गर्नलाई पनि हामीले प्रभावकारी रूपमा काम गर्न सकेका थिएनौँ, छैनौँ। यो अवसर बन्नुपर्छ भन्ने सन्दर्भ पनि हो। हामी यही सेरोफेरोमा अर्थविद प्राध्यापक डाक्टर मदन दाहालसँग संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।